कहाँबाट आएको फोहोर रे यो?
यो माछाको।
माछाको
तपाईँलाई
ल आउनु, झर्नुहोस् त एकचोटि,
सीतापाइलाबाट।
खै एकछिन एकछिन
स्ट्यान्ड लाउनुहोस् त, तपाईँ झर्नुहोस् त, झर्नुहोस् त,
ल हेर्नुहोस् त। ओ
दर्शकवृन्द, हामी यो काठमाडौँको बाफलमा रहेका छौँ।
मैले फ्यालेको छैन नि त अङ्कल।
तपाईँ आउनुहोस् त, फोहोर निकाल्नु,
यो हेर्नुहोस् त यसको
निकाल्नु न।
कसरी राख्ने त?
तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ, सुन्नुहोस्, तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ, जरिवाना तिर्नुहुन्छ कि लैजाउँ?
मैले फ्यालेको छैन, सरी सर, अबदेखि यस्तो हुँदैन।
होइन, जरिवाना तिर्नुहुन्छ कि लैजाउँ? दुईवटा कुरामा एउटा रोज्नुहोस्।
जरिवाना कति तिर्नुपर्ने सर?
10,000।
सकिँदैन सर, मसित छैन है। I'm sorry,
गाडी खै, गाडीमा हालिदेऊ।
please sir. अब होइन म मेरो
होइन, हुँदैन। तपाईँहरू जस्ता मान्छेलाई, हे सुन्नुहोस्, तपाईँहरू जस्ता मान्छेलाई यस्तो दुर्गन्धित हुने फोहोर बाटोमा फाल्दाखेरि के सजाय हुनुपर्छ?
हजुर हजुर
थुन्नुपर्छ पर्दैन?
हस्
हो, अहिले जरिवाना गराएको छु, बल्ल जरिवाना गराएको छु, जरिवाना तिर्नुहोस्। तिर्नुहुन्न भने म आज गाडीमा हालेर लिएर जान्छु तपाईँलाई।
एकचोटि एक्सक्युज हुन्छ होला,
हुँदैन। अब बाटोमा फोहोर फाल्नेलाई एक्सक्युज हुँदैन।
फर्स्ट टाइम हो क्या म।
के जरिवाना हुन्छ के थुनिने, यी दुइटामा एउटा रोज्नुहोस्।
अबदेखि यस्तो हुँदैन म।
हुँदैन, एक्सक्युज हुँदैन।
होइन
बनाएको।
तपाईँले बोल्नै पर्दैन, धेरै कुरा नगर्नुहोस्। ल यो
तपाईँले यो सही काम गर्नुभएको जस्तो लाग्छ सर तपाईँलाई?
होइन गलत हो होइन, मेरोतिर गाडी आएको थिएन, पुरै एरिया गनाइरहेको थियो, त्यही भएर मैले फ्याल्न ल्याएको होइन।
अनि अरूको एरिया चाहिँ फोहोर गरिदिनु, तपाईँको एरिया गनायो भनेर।
अर्को एरिया फोहोर गरेर होइन, यस्तो छ नि त, बिहान गाडी आएर यहाँबाट उठाउँथ्यो होइन, आफूलाई थाहा भएको त्यही थियो, आफूलाई जे थाहा भयो त्यही त गर्ने, अरू आफूले मात्रै फ्यालेको भए पो गल्ती भन्ने त गल्ती हो, I know it होइन। तर के गर्ने भने अब कस्तो भयो भने उता त्यो बाटोमै हिँड्न नसक्ने जस्तो भएपछि त फ्याल्नु पऱ्यो नि।
होइन, तपाईँको बाटोमा चाहिँ हिँड्न नसक्ने हुने, अनि अरू अन्त राम्रो ल्याएर कसरी फाल्नुहुन्छ तपाईँहरू भने के?
यहाँ अरूले पनि फालिरहेको थियो, त्यो भएर गल्ती भयो नि त होइन।
कसरी कहाँ कहाँ फालेको छ अरूले? अरूले चाहिँ जे गरे तपाईँ त्यही गर्ने।
होइन, तपाईँ देखाउनुहोस् त,
सधैँ यहाँ हुन्थ्यो त, आज छैन आज छैन त, मैले के हेर्नु
अरू हेर्नुहोस् त त्यहाँ बाटोमा कहीँ छ?
उता देखाउनुहोस् त।
छैन हेर्नु सुन्नु अब म तपाईँलाई
हो सुन्नुहोस्, फोहोर गरिरहेको ठाउँमा फोहोर गर्दाखेरि अलि भिन्दै हुन्छ, तर सफा गरेको ठाउँमा फोहोर गर्दाखेरि के हुन्छ?
त्यही भएर मैले कहीँ फालेको छैन नि हेर्नु, म नफाले रिटर्न हो, त्यही भएर म रिटर्न जान लागिरहेको थिएँ त।
सफा गरेको ठाउँमा फोहोर फाल्दा के हुन्छ? होइन, तपाईँलाई जरिवानाको तिर्नुहुन्छ अथवा गाडीमा हालेर लैजाउँ। ल ए भाइ, खै
दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको यो बाफल क्षेत्रमा रहेका छौँ र राति राति फोहोर फाल्नेलाई चाहिँ महानगरपालिकाले कारवाही गर्दैछ, हामी यहाँ देख्न सक्छौँ।
खै भाइ, लो जरिवाना।
सर सुन्नु न, मैले फ्यालेको छैन सर, सुन्नु न सर, होइन मैले फ्यालेको छैन हेर्नु, अर्कोले
तपाईँ छिटो छिटो अरू कुरो मसित नबोल्नुहोस् है, मैले अरू सुन्दै सुन्दिनँ। तपाईँ दुइटा म अप्सन रोज्नुहोस्, दुइटा अप्सन दिएको छु।
मसित दुइटै गर्ने सम्भावना छैन सर, प्लिज सर।
ल छैन, किन छैन?
होइन सर प्लिज क्या, मैले फ्यालेको छैन, म जहाँबाट उत्पादन भएको म त्यहीँ लान्छु त भन्न पाइयो नि त।
ए
अबदेखि यस्तो हुँदैन, अब अर्कोले ल्याएर फ्यालिदिइसक्यो, यहीँ फ्याल्छ नि त, के गर्ने क्या?
राजु, यो
होइन, तपाईँले अन्जानमा गरेको गल्ती होइन नि सर यो त। तपाईँले हेर्नुहोस् त,
होइन मैले अहिलेसम्म फ्यालेको थिएन, म फर्स्ट टाइम आएको थिएँ, मैले फ्यालेको पनि छैन हेर्नु।
तपाईँले आफूले व्यवसाय गरेर होइन, आफूले फाइदा उठाएर चाहिँ अनि अर्को स्वास्थ्यमाथि खेलबाड गर्न पाउनुहुन्छ तपाईँले?
अब हेर्नु न, त्यही त गल्ती होइन, पाइँदैन पाइँदैन, सरी, अबदेखि यस्तो हुँदैन।
तपाईँलाई त्यो अधिकार छ? तपाईँले सरी भनेर हुन्छ? तपाईँले कति गल्ती गर्नुभएको छ त?
होइन मैले फर्स्ट टाइम लिएर आएको सर होइन, मैले योभन्दा अगाडि फोहोर लिएर आएको थिएन हजुर।
यो सानो गल्ती हो सर। तपाईँले फालेको फोहोरको कारणले, तपाईँले सुन्नु न सर, तपाईँले फालेको फोहोरको कारणले धेरै सर्वसाधारणलाई रोग लाग्न सक्छ, बुझ्नु भएको छ नि?
होइन हो, एकदम एकदम सही कुरा हो होइन, भने त मैले गल्ती महसुस गरेँ। अबदेखि यस्तो दोहोरिएर फेरि मलाई यो ठाउँ भेट्नु भने मलाई 10 वर्ष जेल हालिदिनु ल, फेरि यस्तो हुँदैन क्या।
कहाँ गयो ढुङ्गानो? हामीले रिक्वेस्ट क्षमा याचना दुनियाँ थोक गरिसक्यौँ, सारा दुनियाँ थोक गर्ने।
होइन एकचोटि
अब हामी अगाएर यतिसम्म पुगिसक्यौँ।
होइन एकदम
अब हामीले सबै, अब हामी फिल्डमा उत्रेर कारबाहीमै उत्रिएका छौँ। अब हामी यसमा धेरै हामीसित अब धेरै कुरै हुँदैन, कारबाही हो।
होइन अङ्कल सुन्नु न,
अबको भनेको कारबाही हो, यति हो, पर्दैन।
मैले अङ्कल फ्यालेको छैन नि त अङ्कल, मैले बाटोमा फ्यालेको छैन त अङ्कल, अङ्कल मैले बाटोमा फ्यालेको छैन नि त फोहोर,
हामीले मैले होइन बाटा यो कहाँ लाने हो? यो दुर्गन्ध घरमा लिएर जानुहुन्छ?
म जहाँ फ्याले पनि होइन, म घरमै लिएर जान्छु ल।
अहिले त जानुहुन्छ।
होइन मैले कहाँ फ्यालेको छैन होइन सुन्नु, मैले बाटोमा फ्यालेको त होइन नि त, अर्कोले एउटा ल्याएर फ्यालेर गयो त अङ्कल,
अब कारबाहीमा परेपछि घरमा लिएर जानुहुन्छ।
फालेकै देखेको सर, लगाइदियो,
यो ठाउँमा फ्याल्छ नि त, मैले के गर्ने क्या,
ए हो,
फालेकै देखेको भाइ।
सबैले फोहोर यहीँ फ्यालिरहेको छ, मैले त फ्यालेको छैन नि त, मेरो स्कुटरमै छ, म लिएर जान्छु क्या सर, प्लिज क्या सर।
कहाँ कस्तो यार, त्यत्रो फोहोर लिएर आउँछ यस्तै आफ्नो
नेक्स्ट टाइम मलाई यो ठाउँमा भेट्नु भने जे सजाय पनि होइन
फेरि यो दुर्गन्ध माछाको फेरि कति गनाएर बसिसक्नुहुन्न।
आफ्नो घर आफ्नो टोल छिमेकी मात्र छिमेकी के अरे सफा राखेर हुँदैन के, सबैतिर बाटोदेखि
होइन हुँदैन, सही हो होइन। मैले सुन्नु सर,
अब धेरै यो एन्टी सेन्स नगर्नुहोस्।
लिएर सबै सफा राख्नुपर्छ नि त।
तपाईँ चुप लाएर तपाईँ कारबाहीको भागीदार हुनुहुन्छ। तपाईँ अब धेरै बोल्नु कोसिस नगर्नु, हामी सुन्दैनौँ।
मैले फ्यालेको छैन नि त सर, मैले फ्यालेको छैन त सर,
स्कुटी म लिएर जान्छु अहिले, भोलि बिहान तपाईँ जरिवाना तिर्न आउनुहोस् है त,
कसरी यहाँदेखि त्यहाँसम्म लाने क्या सर?
ल जानुहोस्।
होइन म मेरै ठाउँमा जान्छु, फोहोर लिएरै जान्छु, कतै बाटोमा फालिँदैन सर।
होइन, तपाईँ धेरै कुरा तपाईँ बाटो नहुनुहोस्, धेरै कुरा सबै कुरा मैले भनिसकेको छु। के साँचो
साँचो अघि एकजना अङ्कलले लिनु
उहाँलाई अब हामीले पक्राउ गरिसकेको छौँ,
गल्ती भयो भन्नुभएको छ।
हजुर,
उहाँलाई हामीले पक्राउ गरिसकेका छौँ। उहाँले हामीले दुईवटा अप्सन दिएको छु मैले, एउटा के जरिवाना तिर्नु पर्यो।
हजुर।
स्थानीय स्वायत्त शासन ऐन अनुसार, हाम्रो अहिले फोहोर मैला ऐन अनुसार के जरिवाना तिर्नु पर्यो, के जरिवाना दण्ड जरिवाना भनेको छ, के दण्डको
हजुर।
दुवै पनि हुनसक्छ।
हुनु पर्यो।
ए भनेपछि उहाँले जरिवाना तिर्नु भएन भने चाहिँ उहाँलाई सजाय हुन्छ त्यसो भए त।
अनि सजाय हुन्छ, सजाय हुन्छ, स्पष्ट ऐनमा लेखेकै छ।
हजुर। ओ अर्को आयो, ओ फर्क्यो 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 फर्क्यो, ओहो है।
आइसक्यो, बस्नु पर्ने कि
अब
ल तपाईँ जानुहोस्।
ल अब के भयो उहाँको हकमा सजाय?
उहाँको अहिले मैले यो स्कुटी छ नियन्त्रणमा लिएको छु। स्कुटी नियन्त्रणमा लिइसकेपछि अब भोलि उहाँले जरिवाना तिर्नुहुन्छ। जरिवाना तिरेपछि मात्र अनि यो स्कुटी हामीले छोडिन्छ।
ए ल भनेपछि अब उहाँले जरिवाना नतिरी धर भएन,
भएन, जरिवाना त तिर्नै पर्यो।
अर्को एउटा फालेर भाग्यो, उसले तिर्नु पर्दैन। अब
अब जानुहोस्, अब बोकेर जानुहोस् न, अब बोकेर जानुहोस्।
सुन्नु न, तपाईँले अघि स्वीकार गर्नुभयो नि सर, सुन्नु न, तपाईँले अघि स्वीकार त गर्नुभयो नि, यहाँ अरूले फाल्छन् हामीले त्यही भएर फालेको भनेर स्वीकार त गर्नुभयो नि।
होइन, मैले यो ठाउँमा फोहोर हेर्नु, ए यो कुरा राइट हो, मैले पनि झुट बोलेको छैन।
अँ अँ अँ
त्यहाँ फोहोर फाल्ने गरेर त सधैँ मैले देखिरहेको थिएँ है।
यसलाई थन्काइदिइहाल्नु अब ल।
आज म त्यहाँ फोहोर थिएन है, राइट कुरा हो नि, न त मैले फाल्ने हो त्यहीँ फाल्थेँ नि।
हजुर हजुर हजुर।
यहाँसम्म स्कुटर लिएर मैले के भने दाइलाई फोहोर त्यहाँ फालेको छैन, घुमाएर जाउँ। अब
तर फाल्न त ल्याउनु भएको रहेछ
तर
फाल्न ल्यायो
यहाँ है।
फाल्न ल्याउनु भएको
किनभने सबैले त त्यहाँ फालेर आउँछ नि त,
आज बिहान मात्रै सफा गरेर आएको क्या यो मैले
त्यही त,
मैले मात्रै होइन नि त।
सबै एरिया।
सबैले फाल्थे हिजो अस्ति, तपाईँले नि फाल्नुहुन्थ्यो।
बिहान अति
हिजो अस्ति होइन,
सुन्नु न, प्रतिनिधिमूलक रूपमा तपाईँ आज यो फन्दामा पर्नुभयो।
दुर्गन्ध भएको थियो नि त यो एरिया। आज बिहान मात्रै पुरै सफा गरेर मैले हेर्नु त, अनि
यद्यपि यो सुन्नु न, तपाईँको मात्रै होइन, मैले भन्न आँटेको सबैको हो होइन।
गल्ती
हामी सबै नेपालीहरूको बानी यस्तै छ, तर अब कानुनी रूपमा सबै पर्नुपर्छ।
यसमा कम त छ।
अब हजुर जसरी अहिले
वान टाइम एक्सक्युज पनि त हुन्छ। मैले फालेको छैन नि त, मेरो त स्कुटरमै थियो नि त फोहोर।
हजुर हजुर
मैले फोहोर भुइँमा त फालेको छैन नि। यो स्कुटरको फोहोर म जहाँ घुमाएर पनि रुम कहीँ फालेन भने त भएन होइन। मैले फालेको त थिएन त, एकचोटि एक्सक्युज भन्ने हुँदैन।
होइन, सुन्नु न, यहाँ टिम महानगरको टिम नभएको भए तपाईँले फाल्नुहुन्थ्यो, त्यो त थाहा छँदैछ, जगजाहेर छ त।
म फाल्न आएको सही कुरा, तर मैले होइन, मैले सुन्नु दाइ, स्वीकार थिएँ, मैले फाल्ने हो कि तर त्यहीँ फाल्थेँ दाइ है।
अघि हजुरले स्वीकारिसक्नुभयो।
फोहोर फाल्ने ठाउँ त्यहाँ थियो, यहाँ बाटोमा होइन होइन, त्यहाँ चाहिँ थियो फोहोर फाल्ने
हुन्छ भयो। म
सुन्नु न, आफ्नै लेनमा गुडिरहेको गाडी च्याप्प समाएर त उहाँहरूले ल्याएको होइन नि त सर, यो त
ठाउँ होइन।
अरू यता
म यहाँ
सत्य हो नि, होइन?
तपाईँ स्वयम्भूबाट कि उता कालीमाटीबाट?
जे भने
ए ए
गल्ती मेरै हो, तर मैले फोहोर फालेको थिइनँ, म फाल्दिनँ, म लिएरै जान्छु भन्दा त जान्छु।
ल अब तपाईँले गल्ती त स्वीकार्नु भयो होइन, अब अरू आम जनतालाई, आम सर्वसाधारणलाई पनि
गल्ती स्वीकार हो एकदम।
कति नम्बर तपाईँको?
तपाईँले सुझाव दिनुहुन्छ?
फोहोर नफाल्नुहोस् बाटोमा, त्यो सही कुरा हो होइन, तर गाडी टाइममा पठाउनुहोस्।
90
होइन, गाडी त समयमा आइहाल्छ नि,
गाडी टाइममा पठाउनु भन्दा हाम्रो पनि कहाँ
300
बेलुका तपाईँले फोहोर ल्याएर फाल्नुभयो।
आउँछ, 4-5 दिन भइसक्यो आएको छैन, 4 दिन भइसक्यो आएको छैन, माछाको फोहोर एक दिनमै गनाउँछ क्या, कुरा त्यो हो क्या।
ए 90 317।
4 दिनसम्म नआएपछि त अप्सन के रह्यो त? पसलमा के मान्छेले नआइज भन्नु पऱ्यो कि फोहोर लाएर कतै फाल्नु पऱ्यो, हो कि भन्नु त? त्यही हो कुरा। हामी 8-10 हजार रुपियाँ महिनाको तलब खाएर गर्ने काम कसरी लिएर जरिवाना दिने क्या?
हो अनि हो तलब खाने मान्छेले अनि यो गर्न पाए चाहिँ आनन्द।
त्यही त हो, हामीले फाल्न पाएन साउजी, हामी पुऱ्याइदिन्छौँ भनेर त लान पाइयो नि त।
ल ल धेरै बुझ्नु भएको छ तपाईँले, तपाईँ धेरै बुझ्नु भएको।
अँ
बाटोमा फोहोर फाल्ने व्यक्ति तपाईँ, अनि पढ्नु भन्नु बाटोमा सभ्य व्यक्ति तपाईँ, सुन्नु सुन्नु, सभ्य व्यक्ति तपाईँ धेरै ठुला राम्रा कुरा गर्नुहुन्छ।
छैन बुझ्नु, फालेको छैन नि त सर। मैले कहाँ फालेको छ त? मैले कहाँ फालेको छु सर?
यति कुरा गर्ने मान्छेले यो फोहोर कहाँ फाल्नुपर्छ भन्ने जानिँदैन।
त्यही त, यहाँ फाल्ने ठाउँमा सुन्नु न, मैले पढाएको छैन, सुन्नु न, मैले पढाएको छैन, सुन्नु अब सुन्नु है,
कति पढ्नु भएको छ? पढ्नु पढ्नु कति पढ्नु भएको छ? हो अब कुरा बुझ्नुहोस्, म धेरै बोल्दिनँ। तपाईँ सभ्य व्यक्ति यो फोहोर कहाँ फाल्नुपर्छ भन्ने कुरा म दिमागमा घुस्दै घुस्दैन, होइन कहाँ घुस्दै घुस्दैन।
स्कुटरमा फोहोर बोकेर नि हिँड्नु पाइँदैन। मैले फालेको छ त सर?
हो अब मसित धेरै दृश्य नगर्नु, तपाईँ जानुहोस्।
होइन, मैले चाहिँ कहाँ गएर कुरा गर्ने त?
तपाईँ भोलि बिहान टेकुमा आउनुहोस्, मैले नम्बर मेरो
होइन, मसित होइन, जरिवाना तिर्ने पैसा छैन सर। होइन, मैले फोहोरमा फालेको छैन नि त फोहोर।
यहाँ घाँटी देखाउन के भयो? ए भाइ हेलमेट निकाल्नुहोस्।
हेलमेट पनि दिनुपर्ने।
के भन्छ, हामी जानु पऱ्यो नि चलाएर।
ल जानुहोस्,
ल
ल जानुहोस्।
जानु।
ए फाल्न खोज्नुभएको थियो उहाँ।
यहाँ हेर्नु नि,
दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ एकदमै फोहोर।
मेरो घर यही हो। तपाईँ
सुन्नु न, यति सहयोग गरिदिनुहोस् न, मेरो नम्बर लिइदिनुहोस्। फोहोर फालेको कतिखेर मलाई हेल्प गरिदिनु सक्नुहुन्छ? हेर्नु त तपाईँको घरै नजिक यस्तो हुनु भनेको दुर्गन्ध भयो। हजुरले के हेल्प गरिदिनु पऱ्यो भने हाम्रो नम्बर लिनुहोस्, फोहोर फाल्न आउनेलाई हजुरले हामीलाई सूचना गरिदिनुहोस्।
दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका डिएसपी साहब हुनुहुन्छ, पूर्णचन्द्र भट्ट। नमस्ते सर।
नमस्कार।
जुन आज हामीले देख्यौँ यो रातको समयमा पनि तपाईँहरू सक्रिय रूपमा हुनुहुन्छ होइन, ड्युटीमा हुनुहुन्छ, यो खास कस्तो खालको भनौँ न तपाईँहरूको अपरेसन हो यो चाहिँ?
यो काठमाडौँ महानगरपालिकाभित्र जथाभावी सडकपेटीमा फोहोर फाल्ने, जथाभावी रूपमा दुर्गन्ध फैलाउने यस्ता व्यक्तिहरूलाई हामीले नाइट गस्तीबाट यो फोहोर मैला जथाभावी रूपमा फाल्ने व्यक्तिहरूलाई हटाउनको लागि, यसलाई पक्राउ गर्नको लागि अहिले हामीले नाइट गस्ती थालेका छौँ।
हजुर हजुर।
यसलाई पूर्ण रूपमा निरुत्साहित बनाउनको लागि अहिले हामीले महानगर प्रहरी बलबाट पुरै लागि परेका छौँ।
हजुर, यो जसरी जथाभावी फोहोर फाल्नेहरूलाई कस्तोसम्मको कारवाही हुन्छ सर?
अब यो पहिलो त हामीले दण्ड जरिवाना गर्छौँ। जरिवाना गर्दाखेरि जरिवाना तिर्न जसले मान्दैन त्यसको लागि दण्डको पनि व्यवस्था छ।
हजुर, कतिसम्म दण्ड जरिवाना हुन सक्छ?
अब हाम्रो अहिले 5,000देखि 1 लाखसम्मको जरिवाना हामीले भनेका छौँ।
हजुर।
अहिले हाम्रो आएको महानगर ऐन अनुसार, फोहोर मैला ऐन 2068 अनुसार हामीले अहिले त्यही 5,000देखि
हजुर, 1 लाखसम्म पनि हुन्छ सर?
1 लाखसम्म पनि हुन्छ।
ओहो, वास्तवमा भनेपछि यहाँहरूले अहिले जुन काम गर्दै हुनुहुन्छ अथवा विभिन्न ठाउँमा फोहोर मैला फाल्नेहरूलाई नियन्त्रणमा लिने र सम्झाउने सँगसँगै जरिवाना गर्ने काम गर्दै हुनुहुन्छ, उस्तै पर्यो भने 1 लाखसम्म जरिवाना हुन सक्छ?
1 लाखसम्म जरिवाना हुन्छ।
हजुर।
हामीले हदैसम्म सम्झाइसकेका छौँ। अब हामीले सम्झाउनु बाँकी छैन।
हजुर।
अब भनेको हामी कारबाहीमै उत्रिएका छौँ।
हजुर, एक्सनमै जानुहुन्छ हजुर।
एक्सनमै जान्छौँ। अब छोड्नेवाला छैनौँ। काठमाडौँ महानगरपालिकाले सबैलाई तपाईँ यहाँहरूको मिडियाको मार्फत अझ पनि मैले अनुरोध गर्छु, सडक पेटीमा फोहोर नफालिदिनु होला।
हजुर।
यदि फालेको खण्डमा महानगरपालिकाले कडाभन्दा कडा कारबाहीमा उत्रिनेछ।
हजुर, हामी विभिन्न रिङ रोड भनौँ अथवा ठुल्ठुला सडक किनारमा जसरी फोहोर देख्छौँ, त्यो वास्तवमा महानगरपालिकाले यहाँ फोहोर फाल्नुहोस् भनेर तोकिएको ठाउँ हो कि अथवा स्वस्फूर्त रूपमा फालिएका ठाउँहरू हो सर?
होइन, त्यो स्वस्फूर्त रूपमा फालिएको हो। महानगरपालिकाले कहिल्यै पनि बाटो अथवा खोला नाला अथवा सार्वजनिक स्थानमा फोहोर फाल भन्दैन।
हजुर।
महानगरपालिकाले गाडी गुडाउँछ, साइरन बजाउँछ, फोहोर गाडीमा हालिदिनुहोस् भन्छ, सेग्रिगेसन गरिदिनुहोस्, छुट्याइदिनुहोस्, फोहोरहरू नमिसाइदिनुहोस् भन्छ।
हजुर।
कुहिने फोहोर एकतिर राख्नुहोस् भनेको छ, नकुहिने फोहोर अर्कोतिर राख्नुहोस् भनेको छ। महानगरपालिकाले बारम्बार अनुरोध गर्दाखेरि त्यो अब हाम्रो अब यसलाई हाम्रो छुट्टै एउटा नीति नियम बन्दैछ। त्यो नीति नियम अनुसार कुहिने फोहोर र नकुहिने फोहोर भिन्न भिन्दै झोलामा हाल्ने नागरिकहरूलाई त्यो अवेरनेस हामीले गर्दैछौँ।
हजुर।
त्यति गर्दाखेरि अब त्यो गर्दाखेरि स्वतःस्फूर्त रूपमा फाल्नेलाई हाम्रा नगर प्रहरीहरू परिचालन गरेर त्यसलाई कारबाही प्रक्रिया अगाडि बढाउने हाम्रो नीति छ।
के हुन्छ भने मानिसहरूले यसो दायाँ बायाँ हेर्ने र फालिहाल्ने खालको अवस्था पनि आउँछ। हुन त पहिले पहिले त दायाँ बायाँ हेर्ने चलन पनि थिएन होला। अब यो कुरा सुनिरहँदाखेरि कतिपयले यसो छड्के गर्ने खालको पनि, तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ सर त्यो फिल्डमा चाहिँ?
अहिले हाम्रो अब दुईवटा टोली बनाउँछौँ, एउटा सिभिल एउटा युनिफर्ममा।
ए, सिभिलमा पनि हुनुहुन्छ?
सिभिलमा पनि हाम्रो छड्के छ। सिभिलमा फ्रन्ट साइडमा बस्छ र युनिफर्मको टोली ब्याक साइडमा बस्छ।
हजुर।
सिभिल टोलीले त्यसलाई वाच गर्छ र युनिफर्मको टोलीले त्यसलाई पछ्याएर आउँछ।
हजुर।
साथमा अब हामीले अर्को कुनै अर्को अब क्यामेरा, बडी अन क्यामेरा समेत फिट गरेका हुन्छौँ।
हजुर हजुर।
त्यसलाई सजिलोको बनाउनको लागि।
यो क्षेत्र चाहिँ कुन कुन क्षेत्रमा तपाईँहरू यसरी खटिनुहुन्छ भनिरहँदाखेरि काठमाडौँ महानगरपालिकाभित्र जुनसुकै क्षेत्र पनि हुन सक्ने भयो होला?
हाम्रो महानगरपालिकाभित्र 1 वडादेखि 32 वडासम्म भित्रको यो एरियामा हामी जुनसुकै ठाउँमा पनि हामी पुग्न सक्छौँ र जुनसुकै ठाउँमा पनि हामीले गस्ती गर्न सक्छौँ।
हजुर, वास्तवमै हुन त अब यहाँहरूको हामीले देखिरहेका छौँ यो मध्यरातको समयमा पनि यहाँहरू ड्युटीमै हुनुहुन्छ। अलिकति मैले छोइ गएँ, यहाँहरूको ड्युटी सेड्युल के छ सर? तपाईँहरू कति खटिरहनु भएको छ अहिले?
हामी अब अहिले यो काठमाडौँ महानगरपालिका वातावरण तथा कृषि विभाग सरसफाइ अनुगमन शाखा भन्छ मेरो।
हजुर।
त्यो सरसफाइ अनुगमन शाखाको हाम्रो नगर प्रहरी बल बिहान 4 बजेदेखि बेलुका अहिले अब 10-11 बजेसम्म हाम्रो कन्टिन्यू ड्युटी हुन्छ।
हजुर हजुर, यसरी खटिरहँदाखेरि भनौँ अथवा अहिले जुन मेयर साहब हुनुहुन्छ बालेन्द्र शाह, उहाँको नेतृत्व आइसकेपछि यहाँहरूमा कस्तो अलिकति फरकपन केही अथवा ड्युटी पनि बढी खटिरहनु भएको छ कि के छ सर, के पाउनु भएको छ?
होइन, हामीलाई ऊर्जा मिलेको छ, एकदम ऊर्जा।
हजुर,
हामीलाई काम गरौँ गरौँ काम गरौँ गरौँ जस्तो लागेको छ। हामीलाई थकै भन्ने कुरो लागेको अनुभव हुँदैन।
हजुर, है, जसरी मेयर साहबको जुन ऊर्जा छ यहाँहरूमा पनि त्यही खालको होइन मोटिभेट भएर यहाँहरू लागिरहनु भएको छ।
एकदम एकदम हामी मेयर साहबको त्यो मेयर साहबले हामीलाई ऊर्जा पनि प्रदान गर्नुभएको छ र हामीले मेयर साहबलाई हामी उहाँको स्पिडलाई हामीले एकदम हामी पनि आत्मादेखि सहयोग गर्छौँ।
हजुर, त्यही स्पिडलाई पक्र्दै हुनुहुन्छ एकदमै। र अन्त्यमा यो 5 वर्षको अवधिमा चाहिँ केही न केही त्यसो भए यहाँहरूको जुन सक्रियता छ, प्रहरी बल जसरी खटिरहेको छ दिउँसोदेखि राति बिहानसम्म, केही परिवर्तन हुन्छ सर?
अवश्य यो केही न केही परिवर्तन काठमाडौँ महानगरपालिकाले पाउँछ जस्तो लाग्छ हामीलाई।
जस्तो यो फोहोर फाल्ने क्रमकै कुरा गर्दा तपाईँहरू बिहान दिउँसो जतिखेर पनि लागिरहनु भएको छ, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ यस्तो कार्य गरेको भेट्नुभयो यहाँले? विशेष गरी चाहिँ अब पसलवालाहरूको पनि हुनसक्छ होइन, अथवा कुनै कम्पनीहरूको पनि हुनसक्छ। कस्तोमा व्यक्तिले चाहिँ सडकमा बढी फोहोर फालेको जस्तो यहाँले भेट्नुभयो?
यो हामीलाई व्यावसायिक फोहोर धेरै जसो हामीलाई हामीले अहिलेसम्म पक्राउ गरेको केसमा व्यावसायिक फोहोर आएको छ।
भन्नाले कस्तो खालको व्यावसायिक?
जस्तै पसल, कुनै रेस्टुरेन्ट, होटल रेस्टुरेन्ट अनि किराना पसलहरू, अब यस्तो आफूले बन्द गर्ने, सटर बन्द गर्ने अनि बेलुका बन्द गरिसकेपछि आफ्नो सवारी साधनमा ल्याउने, बिच बाटोमा फालिदिने हो, यस्ता किसिमका फोहोरहरू छन्। र रेसिडेन्टल एरियाबाट आएको फोहोरहरू कमै छ, यही व्यावसायिक नै फोहोरहरू
हिजो आजमा यहाँहरूले 20-25 हजारसम्म जरिवाना तिराउनु भयो भन्ने कुराहरू पनि थियो। कस्ता व्यक्तिलाई तिराउनु भयो, उहाँहरूको प्रतिक्रिया के थियो त्यो पनि भनिदिनुहोस् न, किनकि हामीले आम दर्शकमा चाहिँ तपाईँले जुन गर्नुभएको कार्य देखाइ पनि रहेका छौँ होइन, त्यो विषयमा भनिदिनुहोस् अलिकति, कस्ता खालका व्यक्तिहरू थिए?
हो। आजै मात्र त्रिपुरेश्वरबाट, टेकु त्रिपुरेश्वरबाट हामीले व्यवसायीहरू, एउटा हार्डवेयर, अर्को हेलमेट व्यापारी हो, यस्ता व्यापारी आज मात्रै उहाँहरूलाई 5-5 हजार जरिवाना गरियो।
उहाँले चाहिँ के गर्नुभएको थियो खासमा?
उहाँले प्लास्टिक, हार्डवेयर व्यापारीले चाहिँ प्लास्टिकमा फोहोर आफ्नो सटरबाट प्लास्टिकहरू त्यो त्यहाँको सटरभित्रको फोहोर फाल्दै हामीले सफा गरेको रोडमा ल्याएर फालिदिनु भयो। अनि अर्को हेलमेट व्यापारीले चाहिँ आफ्नो बेलुकाको समयमा भित्र जम्मा भएको फोहोर जति ल्याएर बाटोमा काम गर्ने केटालाई लगेर फाल्न लाउनु भयो।
हजुर
अनि अर्को एउटा माछा व्यापारी, हामीले जुन सीतापाइला चोकदेखिको माछा व्यापारीले आफ्नो स्कुटीमा लिएर आएर माछाबाट उब्जेका त्यो दुर्गन्धित फोहोरहरू लिएर आएर सडकमा फालेको भेटाइयो।
हजुर
त्यस्ता व्यक्तिहरूलाई जरिवाना गरियो।
हजुर, यो क्रमलाई निरन्तरता यहाँहरूले दिइरहनुहुन्छ त्यसो भए।
एकदम निरन्तरता यसलाई हाम्रो कन्टिन्यू हो।
हुन्छ, धन्यवाद सर।
Thank you.